बाबा, सलिड वेस्ट भनेको के हो?
रातभरि रुङ्यो बुढी जिउँदै भनेको यही हो। सोलिड वेस्ट भनेको नकुने फोहोर मैला हो।
बाबा, अन्त पर्यावरण भनेको चाहिँ के हो?
पर्यावरण भनेको हामी वरिपरिको परिवेश हो, जसमा हावा, पानी र माटोको ठुलो योगदान हुन्छ।
अन्त पर्यावरण चाहिँ कसरी प्रदूषित हुन्छ?
मन्जरी, चिया भएन? यसले त मेरो दिमागै खाइसक्यो।
पाक्दैछ हौ, एकछिन पढाउँदै गर्नुहोस् न।
बाबा, भन्नुहोस् न प्लिज।
वारी जमुना पारी जमुना, जमुना के फेद में मनोकामना। के हो माइली दिदी, माइला दाजुले बिहानै उठाइहाले क्या हो?
माइला दाजुले उठाउनु पर्छ र? म आफै उठिहाल्छु नि।
म भए त तपाईँ जस्तो राम्री स्वास्नीको खटियामै राख्के अथि खुद लुगा धोइहाल्थे।
भो भो काले, बिहान बिहान चम्की बस्छ। तिम्रै भाबीलाई राख न खटियामा।
अथि तपाईँको भाबी त देशमै गएको छ नु, छोरो पाएको छ उसले देशमै।
अपुई, हो र? अन्त तिमी त देश नगएको धेरै भयो होइन?
ओहो, यो बनवारी भैया त बिहान बिहानै आइपुगिहालेछ उसको यत्रो ठुलो बाल्टी बोकेर। जहिले पनि स्यालले कुखुरा रुँगेको जस्तै उसको बाल्टी रुँगिबस्नुपर्छ।
के गर्नु हो बहिनी, अथि यी सुबहमै पानी भरेन भने दिउँसमे त पाउँदैन नु। अथि दोकानमै नबसेर पानी ही भर्नु त टाइम पाउँदैन नु।
भो भो, तिम्रो खैनी अलिक पर लगेर पड्काउ न।
हाम्रो देशमा फोहोर मैला व्यवस्थापनको ठुलो समस्या बन्दै जाँदैछ।
चिया लिनुहोस्।
मैले साँच्ची के पो भन्दै थिएँ? हाम्रो देशमा फोहोर मैला व्यवस्थापनको ठुलो समस्या बन्दै जाँदैछ। जति जनसङ्ख्या बढ्यो उति नै मान्छेको आवश्यकता पनि बढ्दै जाँदैछ। मानिसले प्रयोग गर्नु त जान्दछ, तर टुङ्गो चाहिँ लाउन जान्दैन।
बाबाले चाहिँ पर्यावरण कसरी प्रदूषित हुन्छ भन्नै हुँदैन।
त्यही त म भन्दैछु। जनसङ्ख्याको वृद्धिले गर्दा सवारी साधन, कल कारखाना, गाडीहरू बढ्दै गयो। गाडी र कल कारखानाबाट निस्केको धुवाँ, प्लास्टिकको प्रयोग, फोहोर मैला, जतासुकै रुखपात कटाई आदिले हाम्रो पर्यावरण प्रदूषित हुन्छ।
हाम्रो वरिपरि पनि पुरा मैला छ नि, यसले पनि नराम्रो काम गर्छ।
एकदम नराम्रो काम गर्छ। घरबाट निस्केको फोहोर मैला जतासुकै फ्याँक्नु हुँदैन। यसो गर्नाले रुगामार्गी देसान चलिबस्छ।
हो, त्यस्तो नहोस् भनेर त तिम्रो बाबा काम गरिरहनु भएको छ। लु, अब गफ मात्रै गरिबस्ने? यसरी गफ गरेर हुँदैन, छिटछिटो पढ्नुपर्छ।
आमा, म पास भयो भने गान्तोक घुमाउनु लानुहुन्छ होइन?
अँ, पास भएस् भने गान्तोकको मामाकोमा जानुपर्छ हामी।
आहा, त्यसो भयो भने त मजा आउँछ।
लु, पानी आयो, पानी।
पानी त आइगयो।
सलाम अलैकुम छ सबको। अरे, आज त सुबह सुबह में हाउसफुल भइरहेको छ।
ओ हैदर हो कि बैदर हो? एकछिन उतै बस है, यहाँ भ्याकेन्सी छैन।
अरे ओ हैदर, तिमीहरूको त रोजा चल्दैछ नु। पानीको छोड्के त थुक भी निल्नु हुँदैन भन्छ, तर जर त आफू से भी बढकर लेके आइहालेको छ।
अरे तुम्रो के जान्छ हाँ? हामी खुदा के वास्ते रोजा गर्छ त तुम्रो के जान्छ? अरे मरेपछि वही खुदा नो काम लाग्छ हाँ। अरे तिमी त पुरा नास्तिक हो, नास्तिक। रोजाको के जान्दछ तिमी? केही मालुम छैन हाँ, केही मालुम छैन। दिनभर बकरी काट्यो, पापै पाप गरिहाल्छ।
थि हम बकरी काटौँ कि खसी काटौँ, तिम्रो के खाइहाल्यो हाँ? ऊ त मेरो रोजीरोटी बुझ्यो? तिमी त झन् पापी हो पापी। खुदाको नाम गर्छ, दुनियाँको ठग्छ।
अरे ओ बनवारी, जरा मुंह संभाल के बात कर हाँ। सुबह सुबह में अल्लाह को कोनो गाली मत दे, नहीं तो तुमको पिटाई गर्छ हाँ।
पिटाइ गर्छु?
एकछिन नगई भएन। ल पढ्दै गरे।
तिमी मेरोको पिटाइ गर्छस्?
हाँ गर्छु पिटाइ। आफूले पनि देशमा भैँसको दुध पिहालेको छ। बाउको छोरा होस् त आइहाले खसी चोर।
खसी चोर भनिस्? मेरो खसीले तिम्रो के बिगारी हालेको छ? हाँ?
किन बिगार गर्दैन? मेरो घरमा मैला गर्छ, अब आउँछ त मारिदिन्छ। हाँ
पिटाइ गर्छु? तिमी मेरोको पिटाइ गर्छस्?
हाँ पिटाइ गर्छु। हाँ
हाँ?
अरे तिमीहरू किन बिहान बिहानै गाउँै थर्काउने गरी हल्ला गर्छौ? एकै ठाउँ बसेर पनि किन मिल्न नसकेको?
देख्नुहोस् न सर, यो हैदर मेरो खसीको मार्छु भन्दैछ।
तिमी हाम्रो खुदाको किन गाली गर्छ त? हाँ।
भो धर्मको नाममा आपसमा किन मतभेद गर्छौ? धर्म त एउटा बाटो मात्र हो। भगवान सबैको एउटै हो, चाहे राम होस्, चाहे बुद्ध होस्, चाहे नानक होस् या जिजस क्राइस्ट नै किन नहोस्। तपाईँहरू पनि पानी थापेर आफ्नो आफ्नो घर जानुहोस्। यो धारामा जहिले पनि कचडा मात्रै हुन्छ।
The way you shake it, I can't believe it. I ain't never seen a ass like that. The way you move it, you make my PB go doing, doing, doing. I don't believe it, it's almost too good to be true. I ain't never seen a ass like that. The way you move it, you make my PB go doing, doing, doing. The way she moves, she's like a belly dancer. She's shaking that ass to the new Nelly jams. I think someone's at the door, but I don't think I'm my answer. Police saying freeze. Doing, doing, doing.
Om Jai Jagdish Hare Swami Jai Jagdish Hare. शिवे, अघि मैले त्यो चुलामा दुध बसाएको थिएँ, हेर त। ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे। शिवे, त्यो बाजा आवाज कम्ती गर भन त। ओम जय जगदीश हरे।
The puppet dog, I am a mere puppet. I can get away with anything I say and you will love it. The way you shake it, I can't believe it. I ain't never seen a
को यो घरै थर्काउने गरी बाजा बजाउने? रोहित, बाजाको साउन्ड कम्ती गर। पढ्नु भनेपछि काँडा उम्रिन्छ। डाङडाङ र डुङडुङ बाजा बजायो, न कसैले बुझोस्।
Mary Kate and Ashley used to be so wholesome. Now they're getting older, they're starting to grow bum bums. I go to the movies and sit down with my popcorn.
sir, sir, सरको फोन आइरहेछ।
Police saying,
कसको फोन?
सर, आवाज सुन्दा त एफएम रेडियोमा बोल्ने जस्तो तरुनी केटीको जस्तो छ सर।
जा, साप बाथरुममा छ भन्नु। यो बाजा चाहिँ कसले चाहिँ बजाउँदैछौ?
सर, रोहित बाबु दैलो थुनेर कानै खाने गरी आवाज लगाएर डान्स गर्दैछ सर।
जा, रोहितलाई बाजा सानो गर्नु भन्।
अब सर, म त्यो कमरामा चाहिँ जान्न सर, त्यहाँ गयो भनेदेखि नै सर ब्रुसलीले जस्तो हान्न खोज्छ सर। होस् सर, जान्न सर।
तैँले पनि पहाडी स्टाइलले एक ब्लो दिइहाल्न अन्त।
कहाँ हजुर, रोहित बाबुले साह्रै झोक चलाएर खेल्छस् खेल्छस् भनिरहेको थिएँ, म पनि खेलिदिएँ। तर हाम्रो पाडामा जस्तो कुस्ती हुँदैन रहेछ। कोखामा तागे जस्तो गर्छ, मुखमा हान्दो रहेछ। मुखमा तागे जस्तो गर्छ, कोखामा हान्दो रहेछ। मैले पनि एक चाहिँ मजाएर घुचुकमा दिइरहेको थिएँ, तर छलो।
भो अब रोहितसित चुरीफुरी नगर, बुझिस्? तेरो अर्को दाँत पनि झार्देला नि। जा, मेरो मोबाइल लिएर आइज त। अन्त सुन, कसैले फोनमा मलाई सोध्यो भने साप पूजामा छ भन्नु ल।
खोइ सर, तपाईँको त कुरै बुझ्न सकिएन। फोन आउँदा कोहीले पूजामा कोहीले भुजामा भन्नुहुन्छ, मोबाइलमा चाहिँ ठ्याक्कै ठ्याक्कै।
भो बेसी कुरा नगर, जा आफ्नो काम गर।
हजुरलाई एक दुई कुरा बिन्ती गरौँ भनिरहेको थिएँ।
कस्तो कुरा? छिटो भन्।
होइन सर, 3 दिन जस्तो छुट्टी चाहिरहेको थियो। ओखलढुङ्गाबाट साथीहरू घुम्न आएका थिए, यसो अब घुमाउन त पर्यो नि सर।
ल ल, गुरुआमालाई पनि भनिराख ल, नत्र मेरो फेरि दिमाग खान्छ। जा।
आम्मामा, के हो यस्तो चेलेले? हन बिहानदेखि तपाईँ यहीँ हुनुहुन्छ? पर रमेशलाई हेर्न जानु भएन?
अह, गएको छुइनँ, अब यो सकेर जाउँ भन्दैछु। साँच्ची खासमा त्यसलाई के भएछ?
के हुन्थ्यो र? घरको छेउमै मैला नाली छ, त्यो नालीमा कम्ती मैला छ? मरेको कुखुरादेखि लिएर टट्टी पिसाब सबै नालीमा हुन्छ, अन्त बिमार हुँदैन? रमेश जस्तो धेरै केटाकेटीहरू त्यहाँ रात दिन बिमार भइरहन्छन्।
हो, त्यसैका लागि त म यहाँ रात दिन काम गर्दैछु। देख्यौ न यहाँ पोस्टरहरू?
उफ, आए, त्यो सब त ठिकै छ, तर रात दिन समाजसेवा मात्रै गरेर पनि त हुँदैन नि। बजारमा सौदापातको दाम बढेर आकाश छोइसक्यो, आफ्नो भन्ने कुनै आम्दानी छैन, समाजसेवा मात्रै गरेर कहाँ हुन्छ?
यसको लागि तिमी नसुर्ताउ मन्जु, मलाई पनि त तिम्रो र विवेकको पुरा चिन्ता छ। तर मैले पनि त केही गर्न सोचेको छु। Don't worry, पहिले यो एवेरनेस प्रोग्राम त सकिहालौँ।
मलाई त यो ठाउँमा बस्नु मन नै छैन। यो ठाउँको मान्छेलाई भन्नु र खोलामा ढुङ्गा हान्नु चाहिँ बराबर हो। आफ्नो घरको मैला अर्काको घरको छेउमा लगेर फ्याँक्छन्। आफ्नो घर सफा भयो भने भइगयो, बाहिर जेसुकै होस् उनीहरूलाई मतलबै छैन।
अब त्यसो भनेर घरै छोड्नु भएन नि, यसैले एवेरनेस प्रोग्राम गर्नुपर्छ हामीले।
कति सम्झाएको सम्झाएको म त दिक्कै भइसकेँ।
बाबा, म पास भएँ त। आमा, म पास भएँ।
खै रिजल्ट म हेरौँ, आइज बस।
स्याबास, राम्रो गरेछ यसले।
आमामामा, फर्स्ट पो भएछ त हौ हाम्रो छोरा त।
अन्त छोरा चाहिँ कसको त?
अब कसको नि, हामी दुईको।
बाबा, अन्त गान्तोक चाहिँ कहिले जाने?
साँच्ची आज कति तारिक हो?
आज 12 तारिक।
पर्सि जानुपर्छ, किनभने पर्सि मेरो अफिसमा पनि काम छ।
यस!
आमामामा, हाम्रो छोरो गान्तोक घुम्ने भयो।
यो मैला फ्याँक्ने गाडी पनि कति बिहानै आउनु परेको नि। अब यो जाडोमा को जाने हो नि? सुन्नुहोस् त,
सुन्दैछु, घन्टी होइन।
अब मैला फ्याँक्नु जानुहोस्। सिबीलाई छुट्टी दिने तपाईँ नै होइन?
अन्त छुट्टी मागेपछि नजा भन्नु त भएन नि।
उसो भने तपाईँ आफै जानुहोस् मैला फ्याँक्नु। यो जाडोमा कोही गयो?
चुपचाप नसुतेर कोही गयो।
अन्त मैला चाहिँ कसले फ्याँक्छ अन्त?
राति झोडामा हालिदिन्छु, दुनियाँले त झोडामा फ्याँक्छ भने हाम्रो एउटा पोका थपिँदा के हानि हुन्छ?
अप्पै नसक्ने रहेछ यो मान्छेसँग चाहिँ। टाई सुट लगाएर ठुल्ठुलो कुरा गर्छ, प्र्याक्टिकलमा चाहिँ जिरो। यो मैला रोहितले फ्याँक्दै पो हुने नि, उठेको छैन होला लास्ट।
पुर्याउँछ त्यस लाटसापले। वरको सिन्का पर नसर्नेले के गर्छ? त्यसलाई त गिटार र अङ्ग्रेजी धुन भए पुग्यो। केस पनि के पालेको कुनै अनि गिटार समातेपछि लट्टै पाल्नुपर्छ भने चाहिँ के छ हौ?
बाबुजी, बाबुजी,
अरे हो बेटिया, का भयो? अति तातो आलु खाएको जस्तो किन बोल्दैछस्?
हाम्रो खसी छ नु, मरिरहेको छ।
बोल बोल। के भनिस्? हाम्रो खसी मरिगएको छ? हे राम, यी का भयो गवा? इतना महँगा खसी मरिहाल्यो। ए बिटिया, तैँले राम्रोसँग हेरिनस् होला, सुतिरहेको होला।
होइन बाबुजी, मैले छोएर हेरेको, सुतेको छैन, मरिरहेको छ।
तब त मेरो सत्यनाश भइगएको छ।
मेरो खसीले तिम्रो के बिगारी हालेको छ? हाँ?
किन बिगार गर्दैन? मेरो घरमा मैला गर्छ, अब आउँछ त मारिदिन्छ। हाँ।
हैदर, यो हरकत तिमीले गरेको छ, म तिमीको ठिक गर्छु अभी। बेटिया, जा मेरो डन्डा निकाल। अरे ओ हैदर, निकल बाहर, अब तिमीको मजा चखाउँछु।
सलाम अलैकुम बनवारी भैया, तुम्ही को के भइहालेको छ? बहुत गुस्से में छ तो।
अरे पापिष्ट, क्यों भोले बनेको? मेरे खसीको तुमने विष खिला के मारेको छ, अब म तिम्रो गाईको मारिदिन्छ।
अरे ओ बनवारी भाइ, तिमी के कुरा गर्छ हौ? मैले तिम्रो खसी मारेको छैन नो। अब खुदा के कसम खा के भन्छु कि हामी त्यस्तो काम कहाँ गर्छ हौ?
धत्, भोले मत भन्नु। तिमीले त भनेको थियो उस दिन कि तेरो खसीको कत्ल गरिदिन्छु भनेको थियो कि थिएन? चल थानामा, अब तो छोड्दैन। चल चल थानामा, अब तो छोड्दैन।
विश्वास गर्नुहोस्
अरे फेरि तिमीहरू दुईजनालाई के भयो?
देख्नुहोस् न सर, यो हैदरले मेरो खसीको बिख खिलाए के मारेको छ। अब त म यसलाई कहाँ छोड्छु हजुर?
क्यों हैदर, के बनवारीले भनेको साँचो हो?
नहीं सर, हमने कछु नहीं किया। हमरे बच्चों के सर में हाथ रखकर शपथ खाता हूँ कि मैले त्यस्तो काम गरेको छैन नो।
यस्तो भनेर कहाँ हुन्छ सर? मैले 5-5 हजार लगा के खरिद गरेको खसी हो। म त थानामा गएर कम्प्लेन लेखाइहाल्छु सर। अभी चलिए न, चलिए न सर।
ल, यो फ्याँकौँ भाइ।
हवलदार साहब, के गरेछ यसले?
सर, राति राति बिजुलीको बल्ब फुटाउने, फुल उखेल्ने, बियर खाएर झोडामा बोतल फ्याँक्ने, यो र यसकै साथीहरू त रहेछ त।
यसो हेर्दा त राम्रै घरको जस्तो देखिन्छ। तिमीहरूलाई थाहा छैन सरकारी सम्पत्ति तोडफोड गर्नु हुँदैन भनेर? अनि झोडा? झोडा त पानी बग्नलाई बनाएको, तिमीहरूको बोतल फ्याँक्ने ठाउँ हो त्यो?
Sorry, sorry sir.
Sorry होइन, चिसो भुइँमा सुत्दा मात्रै थाहा पाउँछस्। हवलदार बाबु, यसलाई लगेर थुनिदिनुहोस् हाजतभित्र।
प्लिज सर, त्यसो नगरिदिनुहोस्, मेरो बाबाले थाहा पायो भने मार्छ।
कहाँ छ तेरो बाबा?
आर्मीमा छ सर।
यही त छ दुःख कुरा, बाबु देशको सिमानाको रक्षा गरिरहेछ औ छोरा चाहिँ यहाँ पब्लिक प्रपर्टी नोक्सान गरेर थानामा छ।
सर प्लिज एकपल्टको लागि माफ गरिदिनुहोस्।
हेर, तिमीहरू भनेको देशको युवा शक्ति हो। तिमीहरूले आफ्नो शक्तिलाई समाजको निर्माणमा लगाउनुपर्छ, तर यस्तो विध्वंसमा होइन। जाऊ, बाबुको इज्जतको लागि आजलाई छोडिदिँदैछु। फेरि फेरि यस्तो गल्ती गरेछौ भने सिधा जेलमा थुनिदिन्छु।
Thank you sir, thank you, thank you.
ल जाऊ, हिँड अब।
Sir, sir, sir.
भन्नुहोस् न, सर सर मात्रै भनेर के बुझ्नु? कि म यहाँबाट सर्नु?
सर, मेरो लोग्ने घर नआएको 3 दिन भइसक्यो सर।
अन्त म के गर्नु? बसेर भन्नुहोस् न डिटेलमा के भयो कुरा।
कता गयो गयो सर, प्लिज खोजिदिनुहोस् न सर।
हो सिनियर, यहाँ बहिनीको रिपोर्ट लेखिदिनुहोस् त।
नमस्कार सर।
बस्नुहोस्। यो त मिसिङको केस पो रहेछ त। तपाईँको लोग्नेको फोटोसोटो छ?
सर, फोटो त छैन, फोटो खिच्नै त मान्दैन।
किन?
उसको तालु चाहिँ चिन्डे छ कि, अन्त फोटो खिच्नै त मान्दैन।
अनि तपाईँको लोग्ने चाहिँ कहाँबाट हरायो?
सर, हराउनु त घरबाटै हराएको, 3 दिन भइसक्यो, लापत्ता छ।
लु डिटेल्स भन्नुहोस् त।
Sir, height?
Height, side, diet सबै भन्नुहोस् न।
पुड्के पुड्के छ, 4, 4.5 फिट त्यस्तै हुनुपर्छ। तालु चाहिँ चिन्डे चिन्डे छ, झिङ्गा बस्यो भने पनि चिप्लिने खालको।
झिङ्गा बस्यो भने अनि अरू पनि भन्नुहोस् न।
भुँडी प्याट्टै निक्लेको छ, अगाडिको एउटा दाँतै झरेको छ, दिन रात रक्सी खाएर पास उठिसकेको छ। खैनी, गुटका, पान, बेडी, सिगरेट केही छोड्दैन। रात दिन आँखा लाएर तमासा बनाउँछ। रातिसँगै सुत्दा त झन् सास गनाएर सुत्नै सक्दैन। तर तरुनी केटी चाहिँ देख्नै हुँदैन। मेला घुम्नु लगेर, सिनेमा लगेर खर्च कम्ती गर्दैन। आ होस् सर, नखोजिदिनुहोस्। यो जडिया जहाँसुकै मरोस्, यो हुनुभन्दा त नभएकै ठिक छ।
तर त्यस्तो बिगामे मान्छेसित तपाईँ जस्तो यति राम्री केटीको बिहे चाहिँ कसरी भयो?
के गर्नु सर, आइमेको भाग्य त्यस्तै भइहाल्यो।
आ छोडिदिनुहोस् हौ त्यस्तो बिकामे लोग्नेलाई। केही पऱ्यो भने म छँदैछु नि। मेरो त्यसको जस्तो नराम्रो आदत पनि केही छैन।
सिनियर।
के गर्नु ओसी साहब, हाम्रो त कामै यस्तो, जनतालाई सुरक्षा दिने। हस् त बहिनी, आउँदै गर्नुहोस्। मेरो नाम चाहिँ जुङ्गा बिनाको बाघजुङ्गे हवलदार। पहिला त थियो कि फुल्न थालेपछि तासिदिएँ।
हवस् सर, अहिले म जानु पर्यो। ओसी सर, जानु पर्यो।
सर, हामी पनि त्यहाँ पबतिर छौँ, चिया सिया खाइहाली आउनु पऱ्यो। हिँडौँ त्यसो।
नमस्कार सर।
नमस्कार, बस्नुहोस् न। भन्नुहोस् रुद्र सर, कति काम लिएर आउनुभयो?
खै सर, यो समाज सेवा गर्न थालेपछि चाहिँ पञ्चायत घर र थाना पानी पँध्यारा जत्तिकै भइसक्यो। यो बनवारीको एउटा रट्टा छ। बनवारी, भन भन ओसी साहबलाई सबै।
सर, ऊ हैदर छ नि सर, उसले मेरो 5000को खसीको बिख खिलाएकै मारेको छ। उही कम्प्लेन लेखाउनु आएको छु सर।
खसीलाई पोइजन दियो? पोइजन दियो भनेर तिमीले कसरी थाहा पायौ?
सर, उसले दाग धरेको थियो सर। त्यसको 2 दिनमै त खसी मरिगयो सर। म गरिबको त सब कुछ लुटिगयो।
रुद्र सर, के भन्छ हौ यो बनवारीले?
खै सर, यो दुईजना पटक्कै मिल्दैन। अस्ति पानी कलमा पनि झगडा पर्दै थियो, रिसको झ्वाकमा हैदरले तेरो खसी मारिदिन्छु भनेछ, अहिले आएर ठिक्कै खसी पनि मरेछ।
यो त कोइन्सिडेन्ट पनि त हुनसक्छ। खसीलाई पोइजन दिँदै गरेको देख्ने गवाही कोही छ?
गवाही त छैन हजुर, रातमै खिलाइदियो होला हजुर, हामीले देख्नु पाएन नि।
त्यसो भनेर कहाँ हुन्छ हौ, कानुनले त गवाही खोज्छ नि त।
तब त मेरो नोक्सान कसले भर्छ हजुर? म त बर्बाद भइगयो।
केही उपाय छैन सर?
एउटा उपाय छ, खसीको पोस्टमार्टम गर्नुपर्छ,
पोस्टमर्टम खसीको?
तब मात्रै खास कुरो पत्ता लाग्छ। म अहिले भेटनेरी डाक्टरलाई फोन गरिदिन्छु। बनवारी, खसी कहाँ छ?
ऊ त खोरमै छ हजुर।
त्यसो भए अहिले खसी लिएर भेटनेरी हस्पिटल जाऊ। पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै खास कुरो के हो पत्तो लाग्छ। रुद्र सर, अहिले तपाईँहरू घर जानुहोस्।
गएको पनि 3 दिन भइसक्यो, आएको छैन। सेलिना गएको झन् 1 महिना भइसक्यो। तपाईँ चाहिँ पेपर पढ्नुहोस्, मोबाइल खेलाउनुहोस्, मलाई चाहिँ यहाँ काम सघाउने कोही छैन।
तिमीले धेरै कचकच गरी बस्छौ नि, हो यस्तै हुन्छ। आजकल उसै त काम गर्ने मान्छे पाइँदैन, बल्ल बल्ल पाइन्छ, त्यही पनि तिमीले कचकच गरेर के?
ढङ्गसँग काम गरेन भने कराउनु त पर्छ त। काम गर्नेलाई टाउकोमा चढाएर कहाँ हुन्छ र? घरमा काम गर्ने मान्छे नभएको बेलामा को आइ नि?
पुगे मामाको घर। नमस्कार भाउजू, जाति नै
नमस्कार।
नमस्कार।
हुनुहुन्छ?
नमस्कार।
जाउँ न नि माइजूलाई छे गर।
ठुलो ठुलो हुनु ल, आउनु भित्रै।
आउँ आउँ, बसौँ बसौँ यता।
नमस्कार दाजु।
नमस्कार नमस्कार।
नमस्कार।
भाग्यमानी, बस बस। अन्त सन्चो सुबिस्तै
हजुर,
हजुर सन्चै छौँ दाजु।
यी गाउँबाट निकालिएको जैविक सागसब्जीहरू।
पर्ने पनि थिएन। आहा, कति फ्रेस सब्जीहरू।
हजुर बस्तीको। भाउजू आफै सब्जी काट्नु हुँदो रहेछ, खै म सघाइदिन्छु नि।
होइन, बरु किचनतिरै जाउँ न हामी।
हुन्छ, बात मार्दै गर्नुहोस् है।
अन्त दाजु, रोहित त देखिँदैन नि, कता गएछ?
छ होला त्यो त्यसकै रुमतिर, गिटार छ कि त्यो छ। अन्त भानिज पास भयो कि यसपालि?
अन्त म पास भएर त गान्तोक घुमाउनु ल्याएको मलाई।
त्यसो भए फेल भएको भए त चान्स थिएन है। ठिक छ, जाऊ रोहित दादाकोमा जाऊ, गिटार सिक, बात मार दादासित। भोलि बजार घुम्न जानुपर्छ ल।
हवस् मामा।
नमस्कार हो ओसी साहब।
नमस्कार। भन बनवारी, फेरि कोसँग झगडा पर्यो?
अब के कहनु ओसी साहबलाई, मेरेको त खसी मरेर बहुत नोक्सान भइगयो। ऊ हैदर भी खुला घुम्दैछ हजुर। यही बात गर्नुको वास्ते हजुरलाई भेट्नु आएको। पोस्टमार्टम त गरे हजुर, तर रिपोर्ट के भइगयो बुझ्नु थियो।
अच्छा, तिम्रो खसीको पोस्टमर्टम भइसकेको छ, रिपोर्ट एक दुई दिनमा आइहाल्छ। रिपोर्ट आएपछि को दोषी रहेछ थाहा पाइहालिन्छ। त्यो हैदर कि बैदर कहाँ छ?
ऊ त गान्तोक भागेर गएको छ। ओसी साहब, यस गरिबको दया गर्नुहोस्।
ल ल बनवारी, पहिला रिपोर्ट आइहालोस्, त्यसपछि म एक्सन लिउँला।
हुन्छ हजुर।
मामा टर्च देखाइदिउँ।
कहाँबाट आएको तिमी यति बेला?
बाबाको पान लिएर आएको।
हिँड घरमा जाऊ।
ला हामी चाहिँ ओछ्यानमै छौँ, मन्दिरमा पण्डितले पूजा गरिसक्यो। औ विवेकको बाबा उठ्नुहोस् त।
धैत, तिमी पनि अहिले दाजु भाउजूले सुन्यो भने हाँस्ला है।
होइन, यसमा हाँस्ने कुरा चाहिँ के छ नि?
अब हाँस्ने कुरै त हो नि, अहिले बजेको घन्टी थोरै मन्दिरको हो।
अन्त के को हो त?
यो गान्तोकमा बिहान बिहान मैला उठाउने गाडीले घन्टी बजाउँछ,
ए हो र, थुक्क म पनि।
बाबा घन्टी चाहिँ किन बजाएको?
मानिसहरूलाई सूचना दिएको, गाडी आयो है फोहोर मैला ल्याऊ भनेको।
अन्त हिजो राति त मामाले एक बाल्टी मैला झोडामा टुइया।
मामाले, मामा जस्तो पढे लेखेको अफिसर मान्छेले, ए मामा होइन होला, अरू कोही होला, अहिले मामाले चाल पाउनु भयो भने मार्नुहुन्छ, चुप।
ए मैले त देखेको, नपत्याए सोध्नु जाउँ। मामा
विवेक, ए विवेक,
मामा मामा,
भन मानिस, के कुरा छ?
हिजो राति तपाईँले एक बाल्टी मैला झोडामा हाल्नुभयो अघि, हेर्नुहोस् न बाबा र आमाले पत्याउनै हुन्न।
ओहो, एकछिनको अल्छीले गर्दा मेरो पोल खोलियो।
सरी दाजु, हेर्नुहोस् न, हिजो राति यसले कुन चाहिँ अबोझ मान्छेले झोडामा मैला फ्याँक्दै गरेको देखिछ, तपाईँले पो फ्याँक्दै गरेको देखी भनेर यसले रट लगाएको लगाएकै छ। विवेक नानी, तिम्रो मामा त ठुलो मानिस पो हुन् त। मामाले त अरू मानिसलाई भाषण गरेर, मिटिङ गरेर जताभावी फोहोर मैला नफ्याँक्नु भनेर अर्ती बुद्धि पो दिन्छन् त। बुझ्यौ? तिम्रो मामाले त्यसो कहाँ गर्नुहुन्छ?
तर मैले हिजो राति त मामाले नै मैला फ्याँक्दै गरेको देखेको थिएँ, होइन मामा?
विवेक, तँ आजकल निकै ढिट हुँदैछस् है, मामालाई सरी भन्।
सरी मामा।
बहिनी, नानीहरूले कहिल्यै झुटा बोल्दैनन्। तिमीले मलाई सरी भन्नु पर्दैन ल भानिज।
तर दाजु।
विवेकले साँचो बोल्दैछन्। हिजो राति उसले मलाई मैला फ्याँक्दै गरेको देखेको पक्का हो। एकछिनको गल्तीले गर्दा म आज साह्रै लज्जित छु बहिनी। हो, हामीहरू कुरा त ठुल्ठुलो गर्छौँ, भाषण गर्छौँ, लेख्छौँ, तर आफैले बोलेको कुरा, आफैले भाषण गरेको कुरा व्यवहारमा चाहिँ ल्याउँदैनौँ। यही हो हाम्रो कमजोरी। विवेक त हाम्रो आफ्नो घरको नानी हो, तर यदि यो ठाउँमा चाहिँ पराया मान्छेले देखेको भए, ओ my God, म कति ठुलो भुल गर्दैछु। विवेक, मेरो भानिज, आज तिमीले मेरो आँखा खोलिदेऊ। You are great. Vivek, are you ready?
मामा, म तयार छु। रोहित दादा जाँदैन अरे।
किन?
साथीहरूसँग पिकनिक पो जानुहुन्छ अरे।
ओके, केही छैन, let's go.
अरे मामा भानिज बिहानै कता?
आज मामा भानिज बजार घुम्नु जाने।
बाबा, तपाईँ जानुहुन्न?
आज मेरो अफिसमा काम छ, मामासित जाउँ ल।
अन्त मेरो साइकल?
साइकल भोलि किनौला।
भरे चाहिँ सबैजना घर छिटो आउनु है।
किन, केही प्रोग्राम छ?
हो, अन्त आज मोमो खाने प्रोग्राम छ।
ए ल, भरे छिटो आउला नि।
तपाईँ पनि छिटो
ल ल
ल मन्जरी गाडी।
आउनुहोस् है।
ल ल।
मामा, जरिमाना भनेको के हो?
जरिमाना भनेको फाइन हो, फाइन।
मामा, यो भनेको चाहिँ के हो?
यो भनेको पान खाएर जताभावी थुक्नु हुँदैन, मैला कागजको खोस्टाहरू जताभावी फ्याँक्नु हुँदैन भनेको, बुझ्यौ?
मामा, एकछिन बसौँ होइन?
ल बसौँ।
आहा, कति सफा, कति राम्रो। हाम्रो ठाउँ पनि यस्तै हुनु नि, हगि मामा?
हो नि, हेर सिक्किमका सबै बजारहरू राम्रै छ नि, तर मान्छेको व्यवहार पनि त्यस्तै राम्रो हुनु पर्यो नि, तब मात्र त सफा हुन्छ, हो कि होइन? जाउँ अब है, धेरै बेर बसियो।
मामा, अब कहाँ जाने?
हामी गान्तोक टास्क फोर्स अफिसमा जाने।
किन?
आज म घरको लागि हरियो र निलो दुईटा डस्टबिन किन्नेवाला छु।
आया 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 दाजु आया अङ्कल,
के भयो रोहित?
अङ्कल हेर्नुहोस् न, रात परेर मलाई हवलदार साहबले कुट्यो।
हलदार साहब, के गरे यिनीहरूले?
के गर्यो के चाहिँ गरेन भन्न। राति राति गाडीको ऐना फुटाउने, गार्डनको बत्ती फुटाउने, फुल उकाउने, यही त हो सालाहरू। अस्तिदेखि खोजेको आज चाहिँ यहाँ भेटेँ सालाहरूलाई मैले।
सर, बदमास गर्ने हामी होइनौँ, हामीलाई छाडिदिनुहोस्, हामी त कलेजको स्टुडेन्ट हौ।
अबदेखि यस्तो भुल हुने छैन हलदार साहब, माफ गरिदिनुहोस्।
हलदार साहब, प्लिज एकपल्टको लागि माफी दिनुहोस्। अरूले चाल पायो भने बदनाम हुन्छ। यिनीहरूले जे जति नोक्सान गरेको छ त्यो सबै म भरपाई गरिदिन्छु।
हुन त कानुनले सानो ठुलो भन्दैन, तर यिनीहरू चाहिँ कलेजको स्टुडेन्ट रहेछ, फ्युचर बिग्रिन्छ भनेर मात्रै। भोलि चाहिँ थानामा चाहिँ यिनीहरूको गार्जेनहरू लिएर चाहिँ तपाईँ पुग्नुहोस्।
हवस्, त्यसको लागि म जिम्मा लिन्छु।
Thank you sir. Thank you sir.
हिँड केटा हो।
आमामामा, मामा भानिजले चाहिँ के ल्यायो यस्तो? भारी त निकै गतिलो पो छ त।
बस भानिज, मोमो पाएको छैन क्या हो अझै?
यी भर्खर त मैदाको डल्लो बनाउँदैछौ।
विवेकको बाबा अझै आइपुगेको छैनन् कि क्या हो?
छैन, रोहित पनि आएको छैन, आउँदै होला। त्यो के ल्याउनु भएको?
यो डस्टबिन, यो दुईटा डस्टबिन, एउटा निलो एउटा हरियो। अब घरको मैला जति चाहिँ सबै छुट्याएर यसमा हालेर राख्नुपर्छ।
किन दुई दुईवटा ल्याउनु भएको? एउटा ल्याएको भए त भइहाल्थ्यो त।
यो दुईटामा एउटा चाहिँ फोहोर कुहुने मैलाहरू हाल्ने, नकुहुने मैला जति चाहिँ यसमा हाल्नुपर्छ। अन्त भोलि बिहान गाडी आउँछ घन्टी बजाउँदै, हौ त्यति बेला चाहिँ यो मैला लगेर गाडीमा हालिदिनुपर्छ।
आमा, हामी पनि लैजाउँ न यस्तो डस्टबिन।
आ, कसले किन्छ त्यत्रो महँगो?
मेरोमा देउसी खेलेको पैसा छ नि, त्यसले किनौँ न।
अन्त तेरो साइकल चाहिँ?
होस्, साइकल किन्दिनँ, यहाँ खेल्ने ठाउँ पनि छैन, बरु डस्टबिन नै किन्छु।
वाह भानिज वाह, I am really proud of you. हेर, तिमी साइकल पनि किन्छौ, डस्टबिन पनि किन्छौ, ओके?
होस् मामा, मेरोमा त्यत्रो पैसा त छैन।
मेरो भानिजलाई साइकल म किनिदिन्छु।
यस!
हेर्नु कति फोन गरिसकेँ मैले, आउट अफ रेन्ज भन्छ, घरि घरि नेटवर्क प्रब्लम भन्छ, के हो?
त्यही त, रोहित पनि कहाँ छ कुनी, फोन पनि लाग्दैन त्यसलाई।
दिदी, रोहित र म यहाँ छौँ।
रोहित, के भयो तँलाई? लडिस्?
के भएको थियो म तपाईँलाई बताउँछु।
यसलाई बिगार्ने चाहिँ तिमी हौ, बुझ्यौ? तँ गधा इडियट, तँलाई यत्रो फेसिलिटी दिएर राखेको, हुर्काई बढाइ गरेको यही हो नतिजा।
बाबा, आमा, I'm sorry, यी साथीहरूले गर्दाखेरि।
चुप इडियट। हेर विवेक कति ज्ञानी छ, उसले देउसी खेलेको पैसाले डस्टबिन किन्छु भन्दैछ। तँ इडियट गधा चाहिँ।
दाजु, अहिले तपाईँ शान्त हुनुहोस्। मलाई जहाँसम्म विश्वास छ अब रोहितले यस्तो काम गर्दैन। रोहित, तिमी माथि रुममा जाऊ। विवेक, तिमी पनि माथि दादासँग जाऊ। बस्नुहोस् दाजु। हेर्नुहोस्, यसमा रोहितको मात्र 100% भुल छैन। कहीँ न कहीँ, कतै न कतै तपाईँहरूको पनि भुल छ। नरिसाउनु होला। रोहितलाई पैसा मात्र दिएर तपाईँहरूको जिम्मेवारी पुरा हुँदैन। अब तपाईँहरूले नै त्यसरी आफ्नो जिम्मेवारीदेखि हट्नुभयो भने रोहितले के गर्छ? हेलो, को बोल्नुभएको? ए ओसी साहब, नमस्कार। म त गान्तोकमा पो छु त। हवस् हवस्, म भोलि बिहानै आइपुग्छु। हवस् हवस्।
कसको फोन?
नडराउनुहोस्, हाम्रो ठाउँको ओसी साहबको फोन आएको रहेछ।
किन बोलाएको रहेछ?
बनवारीको खसीको पोस्टमार्टमको रिपोर्ट आइपुगेछ। मै नपुगी नहुने अरे, र म पुग्नै पर्ने।
खसीको पोस्टमार्टम रिपोर्ट? म त यस्तो कुरा त फर्स्ट टाइम सुन्दैछु।
कथा लामो छ, दाइलाई म पछि भनौँला।
डाक्टर साहब, अब ठिक हुन्छ होला हैन?
तपाई नसुर्ताउनुहोस्, यो दबाई दिनुहोस्, ठिक भइहाल्छ। ल।
Thank you doctor.
Doctor साहब, सबैजना आइपुगे। त्यो पोस्टमार्टम रिपोर्टबारे बताइदिइहाल्नु होइन?
बताइदिउँ न त ओसी साहब।
या खुदा, इस गरिबको दया गर्नुहोस्, हामी कोनो गल्ती गरेको छैन।
ए हैदर भाइ, अर्काको खसीको बिख देखे मार्छ, फेन किन खुदाको माफी माग्छ? हाँ? अब देख, यी डाक्टर साहब सब सच बताइदिन्छ।
ओसी साहब, पोस्टमार्टम रिपोर्टमा के छ त्यो तपाईँलाई थाहा छ?
कसरी थाहा हुनु र, त्यो त तपाईँको हातमा छ नि।
के रहेछ डाक्टर साहब?
बनवारीको खसी पोइजनले मरेको होइन
डाक्टर साहब, यी त कसरी हुन्छ? यी हैदरले त मेरो खसीको मार्ने कुरा गरेको थियो।
भनेको त थियो होला, तर वास्तविकता भने अर्कै छ। तिमी हेर्न चाहन्छौ? ल म देखाउँदैछु है। त्यो खसी पोइजन खाएर मरेको होइन, तर यो मैला प्लास्टिक खाएर मरेको। बुझ्यौ?
लेकिन
पहिला पनि यस्तै प्लास्टिकहरूको कारणले धेरै गाई, भैँसी र कुखुराहरू मरेको केस हाम्रोमा आएको थियो।
देख्यौ बनवारी, यो सब फोहोर मैलाको कारणले भएको हो। आज त पशु मर्यो, भोलिको दिनमा पर्यावरण प्रदूषण हुँदै गयो भने लाखौँ करोडौँ मानिस र पशु प्राणीको पनि ज्यान जान सक्छ, बुझ्यौ?
सरी हैदर भाइ, ए हैदर भाइ, मेरे को माफ कर। वो अनजाने में मेरे से बहुत ठुलो गल्ती भइहालेको छ।
भुल तिमीहरूबाट मात्र भएको छैन, हामी सबै मानिसकोबाट भएको छ। हामीले आफ्नो स्वार्थ मात्र हेर्दा यस्तो हुन्छ। अबदेखि कहिले नकुने र कार्बन डाइअक्साइड उत्सर्जन गर्ने प्लास्टिकको प्रयोग बन्द गर्नुपर्छ। घर वरिपरि फोहोर मैला गर्ने, झाडा पिसाब गर्ने काम बन्द गर्नुपर्छ। झोडा घर वरिपरि सफा र शुद्ध राख्नुपर्छ। यसको लागि प्रशस्त रुखका बिरुवाहरू लगाउनुपर्छ।
हजुरहरूको बातमै आज त मेरा भी आँख खुलिगएको छ।
ल बनवारी भाइ, रुद्र सर, ओ हैदर भाइ, ल खसीको पोस्टमार्टम रिपोर्ट सुनिहाल्यौ, अब जाँदा हुन्छ।
खसीको पोस्टमार्टम सकिए पनि सामाजिक चेतनाको पोस्टमार्टम सकिएको छैन।
यी सरले बहुत राम्रो कुरा गरेको छ। वो तो अपने देश में भी बहुत ठुलो भलबाढी आएर बहुत नुकसान गरेको छ। अब तो मैं भी सर के साथ लागेर बहुत ठुलो काम गर्छ।
म पनि यी दाजुको हातमा हात बटाउँछु। हाँ।
ए हैदर भाइ, मेरे को माफ कर दे।
ठीक बा, कोई बात नहीं, कोई बात